हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
अझ बढी बोल्छस्? पैसा जति कहाँ कहाँ लगिस्, नचाहिने काममा सकिस्, अझ अहिले आएर यसो भन्न लाज लाग्दैन यसलाई?
मानिसहरूलाई लाज र घिन पचेपछि यस्तो हुँदो रहेछ। यस्ताले के ठाडो शिर गरेर हिँड्नु?
मुख सम्हालेर बोल। बुढापाकाले भन्ने गरेका कुराहरू तैँले बिर्सिस्? थुतुनो र के जाति सम्हालेर बोल्नुपर्छ भन्ने कुरा बिर्सिस्?
हे तेरी, के धुबालेर धुबालेर भन्छ यो? धुबालेर थर्काएको हो त भने भूतै लागेर हो।
ए ढोङ्गिनी पनि बोलाएछन् होइन? अनि पूजाआजा पनि गरे होलान् नि धुप बालेर।
एक दिन न, दुई दिन न, तिन दिन न, मेरो जग्गा दिन्न भनेपछि मैले पाउन दिन्न ल सक्या गर्छ।
अच्छा, के भन्छ यो? तिमी जस्तो पण्डित, अबै नाम गलेको पण्डित, यत्रो फलामै फलाम राखेर घर बनाउनु लाग्यो पण्डितसँग पनि दुई तोला जाब सुन पनि हुँदैन। त्यो अस्ति भर्खर बिहा गरेको सुन कहाँ हाल्यो?
हे भगवान, यो बुढाबाट मलाई मुक्ति देऊ। न कुट्न मिल्छ न केही गर्न मिल्छ, दिमाग खाइसक्यो भगवान, मुक्ति देऊ मलाई।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
पात्रो अनुसार शुक्र, शनि, राहु, मङ्गल के छ? हुँदैन। बरु यसो सरसल्लाह पो माग्नु पर्यो क्या। मागौँ। अझ म के जान्छ र सरसल्लाह दिँदा? के हो यो? भ्यागुतो उफ्रिया जसरी उफ्रिएर बसेछ भाइ यो। बिरामी छ क्या हो? अच्छा, ऊ बिरामी छ जस्तो। बोलाउनु जानु पर्यो एकचोटि। बाउ, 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 बाउ। बाउ, बाउ, बाउ। बाउ। नगर न, बाउ, बुढो मान्छेले। नगर न। ए, कति राम्रो ज्याकेट भाइ। बाउ, ज्याकेट त मलाई दिनु बाउ। बाउ, सातो नखाउ न। ए, ए।
घाँस बुढा, नि खोज, देऊ।
बाउ, लौ, के अरे? बाउ, त्यो नगर न भने। तिमी त खालि भ्यागुतो उफ्रिया जसरी उफ्रिरहेछौ। हामीलाई पनि उफ्रिन आउँछ त्यसरी। भ्यागुतो हेर्ने हो? ए, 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 हामीलाई पनि आउँछ। त्यहाँ नहेर न। ए, पात्रो हेरौँ, पात्रो हेरौँ, पात्रो है। भाउ, पात्रो बरु यसो गर न, तिम्रो जन्म त कति हो मैले त भनिहालेँ नि, यहाँ पात्रो हेर्नु पऱ्यो क्या। अनि बार के हो, शनि, मङ्गल, ए कति उफ्रिँदो रहेछ यो मान्छे, हे त्यसो गर्नु हुने क्या? ए खालि उफ्रिएको छ हुने भने क्या, कति उफ्रियो, हामीलाई पनि आउँछ क्या उफ्रिने।
ए बुढा, कति साह्रो दिमाग चाटेको?
कति दिने भनेर सोचे जस्तो हो बाउ? फिक्री नै गर्नु पर्दैन, तिमीलाई जति इच्छा लागेको छ त्यति देऊ बाउ। दाइ बाउ म यति उति भनेर भन्दै भन्दैन, म ज्योतिष बाउ, प्रख्यात ज्योतिष। मेरो घर ऊ त्यहाँ तल छ, यसो कहिलेकाहीँ यसो यसो चिना बनाउनु पर्यो, यसो हेर्नु पर्यो भने ऊ मेरो घरमा आयो हुन्छ बाउ, ऊ म त्यहाँ बसिरहेको हुन्छु। दक्षिणा चाहिँ जति दियो नि हुन्छ बाउ, त्यो यति उति भन्ने छैन बाउ, त्यो टेन्सन लिनु पर्दैन बाउ।
ए बुढा, निउ खोजे हो? मान्छे यहाँ बिहान बिहानै के गरिरहेछ, कसो गरिरहेछ, दिमाग चाट्छ यहाँ।
बाउ या दिमाग नै चाट्ने कुरो हो। तिमी त मान्छे खतम रहेछ बाउ, बुढापाकाले गर्ने व्यवहार त्यही हो। बरु यसो दक्षिणा देऊ नि बाउ, दक्षिणा देऊ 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 देऊ।
ए बुढा, दिमाग नखाउ यो मेरो, के गरौँ यो बुढालाई म?
हौ हौ हौ, के हो तिमीलाई त मृगीको दौरा छ क्या हो? ओहो डर लाग्यो बाउ, के भयो? अचम्मै भयो त बाउ।
हे भगवान, यो बुढाबाट मलाई मुक्ति देऊ। न कुट्न मिल्छ न केही गर्न मिल्छ, दिमाग खाइसक्यो भगवान, मुक्ति देऊ मलाई।
चिन्तै गर्नु पर्दैन बाउ, है मसँग रामबाण उपचार छ। त्यो मोजा हुन्छ नि गनाउने मोजा, त्यसलाई घोइटामा 15 दिनसम्म राखेपछि यो दौराको लागि औषधि त अचुक हुन्छ। बाउ के भयो, के भयो, के भयो? पात्रो पात्रो पात्रो, के भयो? त्यसो नगर न, के अरे बुढा बाबाले हतार ए त्यसो गर्नु हुने के?
ए बुढा, यो खोज हो, मान्छे के गरिरहेछ, कसो गरिरहेछ, बिहान बिहानै डिस्टर्ब गर्छ बुढा, देऊ।
बाउ के अरे यो देउला हो, कहिले हुन्छ त्यसले हेरिहालौँ। भ्याउँछ बाउ। ए यो रेखा यहाँ बाउ, आज तिम्रो रेखा अनुसार हेर्ने हो भने आज तिमीलाई भ्यागुतो उफरा जसरी दिनभरि उफर्छ बाउ, दिन दशा राम्रो छैन बाउ। मैले हो र पात्रोले बोलेको त हो नि।
हे भगवान, कुन साइडमा हिँडाएछौ मलाई?
बासै पात्रो हेरौँ, पात्रो हेरौँ।
हे भगवान, मलाई के भयो? हे भगवान, मलाई के भयो?
अच्छा के हो यसलाई मिर्गेको दौरा रहेछ। भाउ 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 भाउ, म भएको आफै उठिहाल्छु नि, के दुःख गर्नु। भाउ अब कोसँग सरसल्लाह गर्न जाने हो कुन्नी? अब एकचोटि टपरे बाउलाई भेट्नु जानु पर्ला, यस्तो तालले हुँदैन। ए जाऊ।
संसारको सबैभन्दा खत्तम मान्छेलेसँग भेट भएछ। यति नाटक नगरेको भए आज खत्तमै पार्ने रहेछन् बुढाले। गए बुढा, अब जान्छु।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
अब हेर त कान्छा, गाउँमा पनि कति पापी मान्छेहरू के। ए जाब एउटा पोल गाड्नलाई पनि त्यहाँ नदिने कस्तो अचम्म ल भन् त बाबु, अब के गरी गर्ने ल भन् त।
त्यो मान्छे हिजो त ठिकै कुरा गर्थ्यो दाइ, तर आज तपाईँले भन्दा त बडो अचम्म लाग्यो। होइन त्यो मान्छेले गर्न खोजेको चाहिँ के दाइ?
खोइ कान्छा, मैले नि सोच्नै सकेको छैन।
ए पख न पख, किन भागे म हो धुप बालेर।
ए दाइ, तपाईँ मान्छे पनि अप्पारको के, मान्छे कुन सुरमा हुन्छ त्यत्तिकै तर्साएर त।
ए तेरी, यसो साथीभाइ भेला भएको ठाउँ रमाइलो गरौँ भने त्यत्तिकै रिसाउँछन्, खत्तम रहेछन् यिनीहरू त धुप बालेर।
ए गाँठे, अब फेरि सुरु हुन लाग्यो होइन तेरो धुप बालेर। हे गाँठे के अचम्म पो, धुप बालेर यसको थियो पो झुन्ड्यो मेरो मुखमा। हे तेरी,
हे तेरी, के पाराको मान्छे रहेछ। तँलाई मेरै थेगो कण्ठ पार्नुपर्छ भन्न मैले भनेको छ र धुप बालेर।
ए भइगयो भइगयो, हलुवामा बालुवा, तेरो थेगो यहाँ नसुना, कान पाकिसक्यो।
ए तेरो कान पाकेकै हो? पख पख, एउटा उपाय छ, अचुक रामबाण छ मसित, अनि त उपचार गर्ने हो त्यसको।
कस्तो उपाय?
धुप बालेर।
के धुप बालेर कान प्वाल पार्ने कि जय गणेशाय जय गणेशाय गर्ने?
हे तेरी, मैले त्यसो कहाँ भन्न खोजे हो र? तेरो कानको समस्याको उपचारको लागि पो एउटा भन्न खोजे हो त।
ए भइगयो, मेरो कान केही पनि भएको छैन, छोड्दे तेरो धुप बालेर। ए बाबु जाउँ।
ठिकै छ दाइ, तर पोलको लागि चाहिँ के गर्ने?
खै के गर्ने के गर्ने, अब तिमीहरू नै छौ जान्ने सुन्ने, केही आइडिया त निकाल न।
अब दाइ यसो गरौँ, यो गाउँको जान्ने बुझ्ने भनेको काजी छन्, हामी उसैसँग जाउँ अनि उनले केही न केही उपाय निकाल्ला नि होइन र? ल जाउँ जाउँ।
ए जाने त जाने, कहाँ जाने? पूर्व इलाम जाने कि पश्चिम गैँडाकोट जाने कि उत्तर हिमाल जाने कि अब दक्षिण तराई जाने? धुप बालेर।
अब हेर त कान्छा, अब यस्तासँग कुरा गरेर नि हुन्छ त?
त्यही त दाइ, गाउँमा नमुनाको कमी थिएन, अब झन् यिनी टुप्लुक्क आइपुगे।
हेत्तेरी, तिमीहरूले मेरो यो खैरो खन्या चाहिँ किन? तिमीहरूको के खाइदिएछ र मेरो खैरो खन्ने?
गिदी खाइस् गिदी, अब योभन्दा बढी नखा, अपच होला, गिदी नै बाहिर निक्लेला।
ए गाँठे, अचम्मको कुरा गरे यसले त। गोबर भरिया गिदी खाएर बान्तै आउने कुरा, बान्तै आउने कुरा गर्यो यार यसले त।
ल भाइ हिँड हिँड, अब अचम्मै गर्नु ला, वाक वाक गरिरहेछ, हाम्रा भुँडी नै निकाल्ला भन्दा डर।
ए पख न पख, म पनि जाने हो के धुप बालेर।
ओ आ जिग्री के छ सोल्टा खबर?
ओ दोस्त, ए दोस्त बस माथि बस।
अनि के छ नयाँ खबर के छ?
आइस दोस्त, तिमीलाई वाम welcome छ क्या मेरो गाउँमा, वाम। यो दोस्त, दोस्त पछाडि हेर नि दोस्त, हाम्रो गाउँ छ क्या दोस्त।
या ओ
ए दोस्त, ए दोस्त यता फर्कियो दोस्त।
सही देखिँदो रहेछ दोस्त, तिम्रो गाउँ त रमाइलो रहेछ त दोस्त।
ए दोस्त त्यहाँ हेर, त्यहाँ हेर, त्यो मेरो घर हो।
तिमी पनि क्या जिग्री क्या, अब गाँस र बाँससँग आउनु पर्यो यार। सदरमुकाममा कति धेरै काम थियो, तिमीले बोलाएर आएको यार। म त
एस दोस्त, कहिलेकाहीँ त हाम्रोमा नि आउनु पऱ्यो नि दोस्त। कति तिम्रोमा मात्र बस्ने दोस्त, कति तिम्रो मात्र खाने, कहिलेकाहीँ त हाम्रो पनि सेवा गर्ने मौका दिनु पऱ्यो नि दोस्त। ए दोस्त पनि
जानु त जानुहुन्थ्यो कि दोस्त, तिम्रो काका त डेन्जर छन् रे त, अनि गाउँभरि सहरभरि हल्ला छ। मलाई च्याप्प समारेर भकुन्डो खेलाएको जस्तो यहाँ पारेर खेलाइदियो भने त सकेन दोस्त।
मेरो काका बाहिरबाट मात्र हो क्या डेन्जर देखिने, भित्रबाट त हलुवा हो हलुवा, मनको लास्टै धेरै सफा छन् दोस्त। पनि टेन्सन किन लिन्छौ क्या, म छुइनँ, म छैन। ए दोस्त,
आमामामा भन्न त भन्यो के जिग्री होइन, तर अब बेलुका मलाई भेट्दाखेरि डल्लै पाऱ्यो भने त फेरि सब तिम्रो जिम्मा हुन्छ नि फेरि।
ए दोस्त, तिमी किन डराइरहेको छौ क्या? तिमी त हाम्रो घरको पाहुना हो क्या दोस्त, बुझेन? कहिले सुध्र्छ म हेर्छु क्या दोस्त। तिमी अरू त केही होइन कि, मकर मेला आउँदैछ, मकर मेला नुहाएर जानुपर्छ दोस्त, बुझ्यौ नि दोस्त?
ल ल जिग्री हुन्छ होइन, अब 2-4 दिन बस्ने हो यहाँ पुरा रैला चिल होइन, पार्टी साटी हान्ने हो होइन, 2-4 दिन बस्ने हो चिलले। तिम्रो गाउँ साउँ नि घुम्नु पऱ्यो भने जिग्री घुमाऊ तिमी मलाई होइन, ठिक छ नि होइन दोस्त?
दोस्त।
अब 2-4 दिन बसौँ अनि त्यसपछि जाउँला नि, विचार गरौँला नि मक्कर सक्कर भन्ने कुरा त।
एस दोस्त हेर है, सास बढ्न आँटिसक्यो है, बाघको लास्टै धेरै बिग्रिरहेछ होइन, पोलो गाउँको साडी नि हान्दैछ बाघले, तिमीलाई र मलाई नि हानिदियो भने त फेरि रोइला त चैला हुन्छ नि त फेरि। चल्दिउँ दोस्त, चल्दिउँ
जाउँ दोस्त जाउँ,
दोस्त, सिधा दोस्त, सिधा जाउँ दोस्त जाउँ।
ल जाउँ दोस्त जाउँ जाउँ जाउँ।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
ए ल काजीबा त घरमा जाने भने त काजीबा यहीँ हुँदो रहेछ त। नमस्ते काजीबा।
ए ल जाउँ जाउँ जाउँ।
नमस्कार काजी बा, धुप बालेर।
के कति कामले खोज्दै हिँड्नुभयो? म त एकछिन बिहान यसो न्यानो घाम पर्न आएको। ठिक छ, मैले तपाईँहरूको समस्या सुने। यदि त्यस्तै समस्या हो भने सामाजिक काम हो, सबैलाई हुने काम, मर्का नपर्ने गरी काम गर्नुपर्छ। तपाईँहरूको साथमा म पनि छु, टेन्सन लिनु पर्दैन। ठिक 11 बजेलाई त्यो भाइलाई तपाईँहरूले लिएर आउनुहोस्, त्यही ठाउँमै बसौँ, के कस्तो छ कुराकानी त्यही गरौँला। तपाईँहरूले टेन्सन लिनु पर्दैन। तपाईँहरू ठिक अबको 1 घन्टापछि सलक्क लाएर त्यहाँ आउनु, त्यो भाइलाई पनि लिएर आउनु, त्यही बसेर कुरा गरौँ है त।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
लवन कान्छा, तेरो समस्या के?
मेरो जग्गाबाट म पोल हान्दिनँ काजी बाउ।
के भने भाइ, यस्तो जीर्ण भएको काठको पोल छ, भोलि भाँचियो लड्यो दुर्घटना भयो भने तिमीले जिम्मा लिन्छौ?
जेसुकै होस् मेरो जग्गाबाट म पोल हान्न दिन्न, बरु मलाई क्षतिपूर्ति दिनुपर्छ।
हेर कान्छा, तैँले त्यसो भन्न पाउँदैनस्। तेरो जग्गासँगै मेरो घर छ, मेरो घरमा केही भयो भने तैँले बिहोर्छस्?
एक दिन न दुई दिन न तिन दिन न, तपाईँ पनि केही बोल्नु नि दाइ।
एक दिन न दुई दिन न तिन दिन न मेरो जग्गा दिन्न भनेपछि मैले पाउन दिन्न ल सक्या गर्छ।
तैँले भन्न खोजेको चाहिँ के? समाज चाहिँदैन? यो समाजमा पनि त सबैजनालाई चाहिँ मिलाएर राख्नु पर्यो। भोलि चाहिँ मेरो क्षति हुन्छ त्यहाँ, मर्दा पर्दा त चाहिन्छ त, हामी चाहिँदैन कि आफ्नो मात्र एकल गरेर हुन्छ समाजमा बसिसकेपछि? बडा अचम्मको मान्छे रहेछ यो।
ठिक छ, समाजमा चाहिन्छ भने सार्वजनिक जग्गा पनि होला, त्यहाँ लगेर हाल।
तपाईँहरू ठुलो कुरो नगर्नुहोस् त। अहिले यहाँ झगडा गर्ने तपाईँहरू सल्लाह गर्न आएको, हामी यहाँ झगडा गर्न आएको हो। सबैजना आपसमा मिलेर छलफल गरेर कुरो टुङ्ग्यौँ भनेको। यदि राख्नै दिने नदिने हो भने हिजोको दिनमा यहाँ किन पोल राख्नु दिया त?
यस्ता कुरा छोडिदेऊ, उहिले कुरा खोइले, हिजो के थियो के थिएन थाहा छैन, आजको कुरा गर। अब म दिन्न भनेपछि दिन्न दिन्न ल सक्या गर जा।
तैँले भन्न खोजेको चाहिँ के? हिजोको दिनमा जहाँ छ आज ती हुन्छ। के भन्न खोजेको के तैँले? फुर्ती लाग्यो कि तेरो दाजुभाइ दुईजना भएर के हो तैँले भन्न खोजेको चाहिँ के? यो हामीलाई मात्र हो, यो सबै समाजलाई हुने गरी भने जहाँ थियो ती हुन्छ पोल। ठुलो कुरा गर्ने नै होइन यहाँ। फेरि न्यु खोज्ने भने न्यु खोज्ने, के गर्न सक्छौ तिमीहरू? ल
काजीबा, मैले न्यु खोजे होइन, बत्ती मलाई पनि चाहिन्छ, बत्तीको पोल बाटा बाटाबाट लानुपर्छ, सबैलाई चाहिन्छ। त्यही भनेर मैले हिजो मात्रै निवेदन दिएर आएको छु।
कस्तो कुरा गर्नुहुन्छ? हिजो निवेदन दिएर हुन्छ? पोल झरेको एक महिना भइसक्यो, पछि समस्या तपाईँहरूलाई पर्छ। हेर्नुहोस् है, तपाईँहरू मिलेर जाने कि म पोल उठाएर लिएर जाउँ?
समस्या परे परोस् नपरे नपरोस्, सबै जिम्मा दाइलाई दिन्छु म।
ठिक भनिस् कान्छा तैँले, यो पोलको लागि बाटै बाटो लए लान्छन्, होइन भने मेरो बारीमा एक गाड्न दिन्न दुई गाड्न दिन्न, जहाँसुकै लैजा।
देख्नुभयो त काजीबा समस्या, अब कसरी समाधान गर्ने त यो समस्या?
यो समस्याको समाधान तात्कालीन स्थितिमा सबैभन्दा ठुलो समस्या के छ, हामी त्योतर्फ जानुपर्छ। यो पोलको विषयमा जति पनि जीर्ण भएका काठका पोलहरू आएका छन्, यिनीहरूलाई जहाँ छन् त्यहीँ गाड्नुपर्छ। अनि अरू भने छलफल गरेर के कस्तो तरिकाले लाने भन्ने आफ्नो विषयमा छ। तर तात्कालीन समस्या तपाईँहरू एकै ठाउँमा बस्नुभएको, मेरो कुरा सुन्नुहोस् है, तपाईँहरूलाई म क्लियरली भनिदिन्छु, तपाईँहरू एकै ठाउँमा मिलेर बस्नु भएको छ। त्यो पोल भोलि यदि इन the case तपाईँको त्यो लडेर दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिने है? त्यो मुख्य कुरा छ। त्यही कारणले गर्दाखेरि तात्कालीन समस्या के छ हामी त्योतर्फ जानुपर्छ। त्यसपछिका कुरा पनि बिस्तारै सरसल्लाह गरेर जे गर्ने त्यो गर्नु, त्यही नै ठुलो।
बुद्धिमानी काम हुन्छ जस्तो लाग्छ मलाई। भाइ, म अघिदेखि याद गरिरहेको छु, तिमी अलि बढी बोल्ने खालको मान्छे जस्तो लाग्यो मलाई। जुन काम जे प्रायोजनको लागि ल्याएको हुन्छ नि, त्यो काम त्यही प्रायोजनको लागि हुन्छ, बुझ्यौ तिमीले? बढी बोल्दो रहेछ। घर त मेरो पनि सँगै जोडिया छ नि, भोलि तलमाथि भयो भने त्यसको जिम्मेवारी तिमीले लिने हो? तिमीले गर्न खोजे के? गर्न खोजे के? न्यु खोजे? अब तात्कालीन समस्या यही देखियो, यो काम गर्नै पर्छ। भोलि हामीलाई फेरि तलमाथि यो सामानहरू फिर्ता गयो भने भोलिको दिनमा हामीलाई अप्ठ्यारो पर्न सक्छ। सामाजिक काम हो यो, कसैको मेरो व्यक्तिगत काम मैले गर्न लागेको होइन। यो सबै गाउँले दाजुभाइहरूले व्यक्तिगत काम गर्न लाग्यो, यो खोज्ने कुरा हुन्छ। काम अगाडि बढाउँ, नभए भोलि यस ठाउँमा सम्बन्धित निकायलाई उपस्थित गराएर म सरसल्लाह गर्छु।
अब सबै कुरा सुनिहाल्यो काजीबा। कुरो सुन्दाखेरि सम्बन्धित निकायलाई राखेरै छलफल गरेपछि मात्र कुरोको निष्कर्षमा पुग्न सकिएला जस्तो लाग्यो। तर मैले जहाँसम्म जानेको छु, मेरो व्यक्तिगत तर्फबाट मैले जति जानेको बुझेको अनुसार चाहिँ प्राधिकरणले पहिला जहाँ खम्बा उठाएको छ त्यही ठाउँमा नै फेरि खम्बा उठाउने पूर्ण उसको अधिकार हुन्छ, अन्त उठाउला जस्तो चाहिँ लाग्दैन है।
लमन, अब तेरो कुरा के हो? तेरो कुरा क्लियर गरे।
दिन्न भनेपछि दिन्न, पाखुरा मुर्की बल देखाएर हुन्छ। एक दिन्न, दुई दिन्न, तिन दिन्न, सके गर इन्द्रिया बाउ चन्द्रे आए पनि दिन्न। त्यो मैले पनि बुझेको छु, बुझिस्? हिँड कान्छा जाउँ।
कस्तो पागलले।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
टपर बाउ, बाउ खै कति मुठी छ? पैसा त गोजीमा राखिदियो क्या, घर बनाउनु लागेको क्या ठाउँले नि। हामीले यसो दुई चार पैसा ल्यायो भने दिँदैन। बाउ, ए टपर बाउ,
को कराउँछ बिहान बिहानै? ओहो, को को आएछ भने त यो झ्याक्ने बुढा पो आएको रहेछ। अब के बहाना बनाएर भाग्ने होला?
कहाँ हो? खै घर पनि 1 2 3 4 5 6 7 9 10 11 फलामे हो। कमाएछ टपरे? ओ टपरे बाउ, ए के के आज अचम्म लागेछ बाउ, तिमी बिरामी त छैनौ नि? खोइ यसो छ ज्वरो साह्रो त आएको छैन नि खोइ।
ए ज्योतिष बा, त्यस्तो केही पनि छैन के, बरु भन्नु न के कति कामले आउनुभयो?
बाउ, ए बाउ, अब मै देखाउने ढुङ्ग्रो लुकाउने कुरो भएन है। तिमीसँग यत्रो एउटा सानो सहयोग गर्छौ कि भनेर आएको।
सहयोग? कस्तो खालको सहयोग भन्नु न, सक्ने भए त म गरिहाल्छु नि।
बाउ, तिमीसँग 2 तोला जति सुन होला? सुन के कति हुन्छ? 2 तोला भने यति त हो नि। भयो यसो मलाई 2-4 दिनले यसो काम चलाउन सहयोग चाहियो त दिन्छौ? भयो ल्याउ।
सुन? सुन त छैन, लसुन चाहिँ छ। के कामलाई चाहिएको थियो नि, हुन्छ भने लैजानु।
अच्छा, के भन्छ यो? तिमी जस्तो पण्डित, अबै नाम गलेको पण्डित, यत्रो फलामै फलाम राखेर घर बनाउला पण्डितसँग पनि 2 तोला त अब सुन पनि हुँदैन। त्यो अस्ति भर बिहा गरेको सुन कहाँ हाल्यो?
सुन? सुन नमाग्नु न ज्योतिष बा, बरु अरू नै केही कुरा माग्नु न।
बास कुरा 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 कुरा, पात्र हेरौँ, पात्र हेरौँ, पात्र। साँच्ची म के कुरा गर्न आएको रे? के कुरा गर्न आएको रे?
अब यो बुढाको ल्याङल्याङ सुरु हुने भयो, कसरी भाग्ने बुढा? ज्योतिष बा, एकछिन पेट कटक्क काटो, म यसो चर्पीतिर गएर आउँछु।
भइगयो बाउ, बाउ, आज अनि राम छैन। अब कोबाट जाने होला सल्लाह?
एक्सन।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी, हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
ओइ घाँस बुढा, निउ खोज्यौ निउ।
कामु कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, विचार गरी हिँडौँ आज हजुरबाको लाठी माझ।
बाउ बाउ बाउ, के सोच्या? दक्षिणा कति दिने भनेर सोचे जस्तो हो?
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
फिक्री नै गर्नु पर्दैन। तिमीलाई जति इच्छा लागेको छ त्यति देऊ बाउ। दयाबाबु यति उति भनेर भन्दै भन्दैन।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी, हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
म ज्योतिष बाउ, प्रख्यात ज्योतिष। मेरो घर ऊ त्यहाँ तल छ। यसो कहिलेकाहीँ यसो बिदा बनाउनु पर्यो, यसो हेर्नु पर्यो भने ऊ मेरो घरमा आयो हुन्छ बाउ, म त्यहाँ बसिरहेको हुन्छु।
कामु कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, विचार गरी हिँडौँ आज हजुरबाको लाठी माझ।
दक्षिणा चाहिँ जति दियो नि हुन्छ बाउ, त्यो यति उति भन्ने छैन बाउ, त्यो टेन्सन लिनु पर्दैन बाउ।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
Roll action. ए दाइ, अब मान्छे अप्पारको के मान्छे कुन सुर त हुन्छ भएन भएन मान्छे सक्दै।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी, हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
के गाँठी के अचम्म बालेर
कामु कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, विचार गरी हिँडौँ आज हजुरबाको लाठी माझ। हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
ए बस बस, पिर नगर, तेरो कान पाकेकै हो। कान पाकेको एउटा मसित उपाय छ, अचुक रामबाण छ।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी, हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
त्यो उपाय हो गर्नुलाई धुप।
कामु कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, विचार गरी हिँडौँ आज हजुरबाको लाठी माझ।
काजीबा, मैले न्यु खोजे होइन, बत्ती मलाई पनि चाहिन्छ। बत्तीको पोल बाटा बाटाबाट लानुपर्छ, सबैलाई चाहिन्छ।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
त्यही भनेर मैले हिजो मात्रै निवेदन दिएर आएको छु।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी, हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
बाउ के अरे यो देउला हो, कहिले हुन्छ त्यो भिडियो? हो बाउ?
कामु कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, विचार गरी हिँडौँ आज हजुरबाको लाठी माझ।
यहाँ रेखा यहाँ बा, आज तिम्रो रेखा अनुसार हेर्ने हो भने आज तिमीलाई भ्याएको जसरी दिनभरि गर्छु बाउ, दिन दशा राम्रो छैन बा।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी आया।
मैले हो र पाद्रीले बोलेको थियो भने।
कट।